सुपा देउराली झण्डै 4500 फिटको उचाइमा अर्घाखांची जिल्लाको मध्यभागमा अवस्थित प्रसिद्ध देवीस्थल हो। कपिलवस्तुको गोरुसिंगेबाट अर्घाखाँचीको सन्धिखर्क जाने बाटोमा पर्ने सुपा देउराली आसपासका जिल्लाका आन्तरिक पर्यटकका लागि सबैभन्दा बढी रोजाइमा पर्ने गरेको छ। त्यस मार्गमा आवत जावत गर्ने धर्मात्माहरूको इच्छा पूरा गराइदिने सुपादेवी अपार दैवी शक्ति तथा स्थानीय क्षेत्रमा आस्थाकी प्रतीक मानिन्छिन्। सन्धिखर्क गोरुसिंगे राजमार्ग स्थित सुपा खोलाको पश्चिम पाउमा अवस्थित छ यो मन्दिर। नरपानी र फलामे दुवै अग्ला महाभारत पर्वतका बीचमा अधिक उचाइको भन्ज्याङमा अवस्थित सुपा मन्दिर कहाली लाग्दो भीमकाय खोजमा रहेको छ। तराईको सिरसिरे हावा यही सुपाको छेडो भएर निरन्तर हिमालतर्फ बतासिने भएकाले सुपा देउराली सदाबहार उच्च शिखर मानिन्छ। दैनिक गोरुसिंगे सन्धिखर्क गर्ने सयौं सवारी साधनका यात्रुहरू सुपा देउरालीमा दान भेटी चढाएर यात्रा गर्नु आफ्नो नैसर्गिक धर्म ठान्छन्। परापूर्वकालदेखि श्रद्धालु भक्तजनहरूको चाहना पूरा गर्दै आएकी यी देवीको व्यवस्थित मन्दिर 2042 सालमा मात्र निर्माण भएको थियो। मन्दिरको दर्शन गर्न अर्घाखांची, कपिलवस्तु, दाङ, प्युठान, गुल्मी र रुपन्देहीबाट बढी मात्रामा भक्तजनहरू आउने गर्दछन्। भारतको उत्तर प्रदेश र बिहारबाट समेत यहाँ दर्शन गर्न आउने गरेका छन्। हप्ताको प्रत्येक शनिबार भाकल गरिएका बलि चढ्ने सुपा देउराली मन्दिर एकादशी, औँसी र पूर्णिमा बाहेक अरू सबै समयमा पनि भाकल चढाउन खुला रहन्छ। चाहना अनुसार प्रत्येक भक्तजनहरूको इच्छा शक्ति पूरा गराइदिने दैविक शक्तिको केन्द्र पनि हो सुपा देउराली। मौसम सफा भएको समयमा दूरबीनबाट हेर्दा काठमाडौँको केही भाग तथा भारतको गोरखपुर लगायतका सहर देख्न सकिन्छ। सुपा देउराली मन्दिरसँगै रहेको पहरामा अनौठो दृश्य देख्न सकिन्छ। किंवदन्ती अनुसार आजभन्दा कैयौं वर्ष पहिले एकजना व्यक्तिले रोजगारीका क्रममा भारत जाँदा मन्दिर अगाडि पुगेर हे सुपामाई, मलाई फौजीमा जागिर मिलाइदेऊ, यसको बदलामा मैले तिम्रो लागि बाख्राको पाठी चढाउनेछु भनेर भारत छिरेको र उसले तत्काल फौजीमा जागिर पाएछ। जागिर पाएपछि उसले देवीका अगाडि गरेको कुरा बिर्सिएछ। 3 पटकसम्म मन्दिर अगाडिबाटै ओहोर दोहोर गरेपछि चौथो पटक मन्दिर अगाडिबाटै हिँड्न लाग्दा देवी रिसाएर ढुङ्गे पहरामा उसलाई टाँसेकी हुन् भन्ने विश्वास गरिन्छ। झट्ट सुन्दा यो कुरा अन्धविश्वास जस्तो लागे पनि यसलाई पुष्टि गर्ने आधार ढुङ्गे पहरामा मानिसको छाया प्रष्टै देखिन्छ। मुलुकका ठूला प्रतिष्ठित र नाम चलेका मन्दिरमा भक्तजनले चढाएको भेटीको पारदर्शितामाथि प्रश्नचिन्ह उठिरहेका बेला यो मन्दिरले भने भेटी मार्फत पुर्याएको सामाजिक योगदानले मन्दिरको लोकप्रियता झनै उँचो बनाएको छ।